चेन्जेसहरू ल्याइदिएको छ। जस्तै A starts business with 3500 मात्रै हो है यो। A starts business with rupees 3500 and after 5 months B joins with A as his partner. है, after 5 months B joins A as his partner. After a year the profit is divided in the ratio 2:3. What is the B's contribution in the capital भनेर भनिरहेछ। अब क्यापिटलमा B को कन्ट्रिब्युसन कति छ? यो क्वेसन भनेको तपाईहरुको पार्टनरसिपको क्वेसन हो है। हिजोको दिनमा हामीले पार्टनरसिपको जुन क्वेसन गरेको थियौँ त्यसमा चाहिँ टाइमको कुरा थिएन। अब यहाँनिर चाहिँ तपाईहरुको टाइमको कुरा पनि आएको छ। अब हेर्नुस् है त, प्रफिटको रेसियो कतिमा डिभाइड भएछ? रेसियो अफ डिभाइडेड प्रफिट भनेको कति छ? 2:3 छ। प्रफिटलाई 2:3 को रेसियोमा डिभाइड गरेको छ। मानौ लेट बीज कन्ट्रिब्युसन, बीले क्यापिटलमा कति कन्ट्रिब्युट गर्यो त? बीज कन्ट्रिब्युसन भनेको एक्स हुन्छ। अब प्रफिट कसरी डिभाइड गरिन्छ त यसमा भन्दा जति समयको अवधि छ त्यही अनुसार हुन्छ। जस्तै एले बिजनेस स्टार्ट गर्यो भनेपछि एले त सुरुदेखि नै काम गरिरहेछ। अब एक वर्षपछि चाहिँ प्रफिट 2:3 को रेसियोमा डिभाइड गर्यो भन्नुको मतलब एले त 12 महिना काम गरेको छ र बीले कति महिना? 7 महिना काम गरेको छ हो। एले 12 महिना काम गर्यो, अब बी त 5 महिनापछि जोइन भएको भने चाहिँ 7 महिना काम गरेको छ। अब यहाँनिर प्रफिट भनेको कति, रेसियो कति हुन्छ त? 3500 इन्टु 12 यो ए को कन्ट्रिब्युसन भयो, is to 7 into x भनेको 2:3 हुन्छ। ठिक छ। उनीहरूको के गर्ने? उनीहरूले इन्भेस्ट गरेको टाइम्स कति समय काम गरेको छ is to त्यही अनुसार गर्नु पर्यो। यो चाहिँ एले काम गरेर यति भयो। अब यहाँनिर टाइमले वेटेज राख्छ है त। यहाँनिर तपाईँहरूको टाइमले के गर्छ त? वेटेज राख्छ। ठिक छ। अनि टाइमले वेटेज राखिसकेपछि यही अनुसार हामीले हेर्न सकिन्छ है। कुरा बुझियो? यो तरिकाले प्रफिट निकाल्ने हो। यो तरिकाले तपाईँहरूले प्रफिट निकाल्नुहुन्छ। जति समय काम गरेको छ त्यही अनुसारको तपाईँहरूले प्रफिट निकाल्नु पर्यो। यो चाहिँ प्रफिट निकाल्ने तरिका। अब यहाँ कति भयो? 3500 इन्टु 12 डिभाइड बाई 7x भनेको 2/3। यहाँ 500 आउन गयो, यहाँ 2 6 12, एक्स बराबर 500 इन्टु 6 इन्टु 3 भनेको कति आउन जान्छ? 9000 आउन जान्छ। भनेपछि बीले कति क्यापिटलमा कन्ट्रिब्युट गरेको रहेछ त? 9000 रुपिज बीले चाहिँ क्यापिटलमा कन्ट्रिब्युट गरेको रहेछ। ठिक छ। यो प्रफिट निकाल्ने तरिका तपाईहरुले बुझ्नु पर्यो। प्रफिटको रेसियो कसरी निक्लिन्छ भन्ने कुरा तपाईहरुलाई क्लियर छ सबैजनालाई? हेलो, क्लियर छ? यसरी निकालिन्छ है। क्लियर छ? अलिसा कर्ण, अलिसा कर्ण, तपाईलाई क्लियर छ कुरा? खोइ त हुनुहुन्न? विनोदलाई क्लियर छ, कृतज्ञलाई क्लियर छ, आकृति झालाई क्लियर छ, ओके, सोनिया घिमिरेलाई क्लियर छ? क्लियर छ। ल अब अर्कोमा जाउँ। अब यो चाहिँ तपाईहरुको लजिकल रिजनिङ अन्तर्गतको प्रश्न भयो। लजिकल रिजनिङ अन्तर्गत आउने प्रश्न। Nepal will not manufacture nuclear bomb because it is a peace loving country. नेपालले चाहिँ आणविक हतियारहरू उत्पादन गर्दैन किनभने यो एउटा के हो त? शान्ति प्रधान देश हो, शान्ति मन पराउने देश हो, हैन? अब यसबाट के कन्क्लुजन निकाल्न सक्नुहुन्छ? यसबाट के कन्क्लुजन निकाल्न सक्नुहुन्छ त भन्नुहोस् त? यो चाहिँ इन्डक्सन जस्तो भयो के, एक तरिकाले हेर्दा इन्डक्सन जस्तो भयो। पिस लभिङ कन्ट्रीहरूले चाहिँ न्युक्लियर बम म्यानुफ्याक्चर गर्दैन भन्ने कुरा बुझियो कि बुझिएन? त्यही भएर यसको एन्सर बी नम्बर हुन जान्छ। No peace loving country will manufacture nuclear bomb. ठिक छ, कुरा बुझ्यो? कि यो होइन? कि यो होइन भन्नुहोस् त? यो नहुन पनि सक्छ। हेर्नुहोस् है त, अब यहाँनिर कसरी झुक्क्याइदियो त यो क्वेसनले। अब ध्यान दिनुहोस् है। अब हुन त धेरै देशहरू पिस लभिङ कन्ट्री छ, तर ध्यान दिनु, नेपालले चाहेर पनि न्युक्लियर बम बनाउन सक्छ त? यो मलाई भन्नुहोस् त, नेपालले चाहेर पनि न्युक्लियर बम बनाउन सक्छ? लु होइन, लु म पिस लभिङ होइन, म वार लभिङ कन्ट्री हो भनेर नेपालले भन्यो अरे सपोज, यसले बनाउन सक्छ त? सक्दैन। युएसए पनि त पिस लभिङ कन्ट्री हो नि, होइन र? इन्डिया पनि हो, सबै कन्ट्रीहरू पिस लभिङ कन्ट्री नै हो, होइन? हो, त्यो हुन जान्छ। त्यही भएर यसको सही उत्तर चाहिँ ए नम्बर हुन जान्छ। Some peace loving countries do not manufacture nuclear bomb. किनभने सक्दैन त क्यार नि, सक्ने भए त अँ लु मान्न, होइन? तर नसक्ने भएपछि त कारणहरू पनि छ नि त, कारणहरू पनि छ। त्यही भएर ए चाहिँ यसको राइट एन्सर हुन्छ। भेरी गुड, आदित्यले एकदम सही एन्सर भन्नुभएको छ। अरूले बुझ्नुभयो कि भएन, किन बी नम्बर भएन भनेर एन्सर कुरा बुझ्नुभयो तपाईँहरूले? ओके, जस्तै यहाँ हेर्नु, she felt the book is bad because it was sad. यहाँ हेर्नुहोस् त, she felt the book was bad because it was sad. अब कुन हुन्छ होला यसको? All sad books are bad. Some people do not like to read sad books. Bad books are all sad. Sad books have sad endings. सबैजनाले एन्सर दिउँ न, ट्राई गरौँ, सबैजनाले ट्राई गरौँ। तपाईँहरूको लजिकल्ली यो कुराहरूलाई कतिको तपाईँहरूले इन्फर गर्न सक्नुहुन्छ त्यो कुराहरू बुझौँ, ट्राई गर्ने त हो। Very good. कस्तो भयो भने मानौँ एउटा रिता भन्ने केटी छ, उसले चाहिँ मुना मदन भन्ने बुक पढ्यो रे। उसलाई चाहिँ के भयो त भन्दा उसलाई एकदम नराम्रो लाग्यो अरे, होइन? मदन अब विदेशमा काम गर्न गएको छ, मुना घरमा बसेको छ, मदनको अत्तो पत्तो छैन, ह्यान त्यान कहानी छ होला है। अनि अब के भयो त यहाँनिर? स्टोरी त स्याड छ, एन्डिङ पनि स्याड छ। अब त्यही भएर उसलाई ब्याड लाग्यो। तर के सबैलाई ब्याड बुक ब्याड लाग्छ त? लाग्दैन। ओहो यहाँ त लाइफको ट्रुथ देखाएको रहेछ भनेर पनि सोध्छ कोही मान्छेले। ऊहरूले के सोध्छ भन्दा यहाँ त यस्तो पनि रहेछ भनेर सोध्छ हो। त्यही भएर यसमा सही उत्तर चाहिँ के हुन जान सक्छ भन्दाखेरि बी नम्बर तपाईँहरूको सही हुन जान्छ। यो जुन माथिको स्टेटमेन्ट दिएको छ यो इन्डिभिजुअल थिङ्किङ हो, आफआफ्नो थिङ्किङ हो। कसैलाई कुनै मुभी मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई मार्बलको फ्रेन्चाइज सबै मनपर्छ, कसैलाई हेर्न पनि मन लाग्दैन। त्यो त आफआफ्नो एउटा के भन्छ पर्सेप्सन पनि हो, होइन? इन्डिभिजुअल पर्सेप्सन पनि हो, अथवा के पो भन्थ्यो त्यसलाई, इन्डिभिजुअल टेस्ट पनि हो, होइन त? अब अर्कोमा जाउँ। Brittle things break easily, brittle things break easily, यसको के हुन्छ होला? ब्रिटल भनेको चाहिँ कस्तो हो भन्दाखेरि दह्रो तर भाँचिने क्या, फुट्ने। जस्तै हाम्रो कपहरू जुन सेरामिक्सले बनेको कपहरू हुन्छ, चाँडै नै ब्रेक पनि हुन सक्छ है। यसको एन्सर बी हुन्छ। किन? यहाँनिर एउटा सानो कन्फ्युजन क्वेसनले के गरेछ भने ब्रिटल हुनु र हार्ड हुनु बेग्लै कुरा हो क्या। ब्रिटल र हार्ड भनेको बेग्लै कुरा हो। सबै हार्ड कुराहरू ब्रिटल हुन्छ भन्ने छैन के है। त्यही भएर सबै हार्ड कुराहरू ब्रिटल हुँदैन। त्यही भएर some hard things break easily हुन जान्छ। अब यसमा सी नम्बर पनि भेरी गुड अप्सन हुन्छ है। यसमा सी पनि भेरी गुड अप्सन हुन्छ, तर धेरै ठाउँमा अप्सन ए सरी यसमा सी नै बेस्ट हुन्छ है। यसमा सी नै बेस्ट हुन्छ, सरी सी नै बेस्ट हुन्छ। बी सी नदिएको खण्डमा बी गर्नु होला है त। सी नदिएको खण्डमा तपाईँहरूले बी गर्नु होला है। Some hard things break easily, मैले त सी नम्बरमा ख्यालै नगरेको। Some hard things are brittle and can be broken है त। हो त्यो कन्सेप्टले जानु पर्यो। ओके ल यसमा हेर्नुहोस् त, most of the employees who work hard get bonus, यसको के हुन्छ होला? यो त एकदमै सजिलो भयो। Very good. अब यहाँनिर मोस्ट अफ the employees भनेको छ। मोस्ट भनेको सबै त पर्दैन नि त हैन, अधिकतम भन्न खोजे हो है। मोस्ट भनेको सबै पर्दैन भनेपछि बी नम्बर सही हुन्छ। Some employees you are hard working get bonus. Very good, एकदम सही उत्तर गर्नुभएको छ सबैजनाले। तपाईँहरूको लजिकल रिजनिङ चाहिँ राम्रो रहेछ है क्वान्टिटेटिभ भन्दा। One takes medicine because one is sick, यसको के हुन्छ? One takes medicine because one is sick. यो त एकदम सही सजिलै छ। जो बिरामी छ उसले दबाई लिन्छ भनेपछि ए नम्बर मिल्यो कि मिलेन? Very good. जो बिरामी छ उसले दबाई लिने हो, मिल्यो। अब यहाँ हेर्नुहोस्, यो टाइपको क्वेसन मैले जेनरली गराएको छैन होला। अब यहाँ हेर्नुहोस् है त, यसमा चाहिँ तपाईँहरूले भेन डायग्राम बनाउनु पर्यो। Two statements are followed by two possible inferences. यसलाई चाहिँ सिलक्स भनेर भन्छ, सिलोगिजम भनेर, सिलोजिजम, सिलोगिजम, सिलक्स भन्दाखेरि मेरो प्रोनाउन्सिएसन ठिक हुन्छ। इङ्ग्लिसको टिचरलाई सोध्नु है, SYLLOGISM लाई के प्रोनाउन्स गर्छ भनेर सोध्नु है त। यसलाई सर्टमा सिलग पनि भनिन्छ। Two statements are followed by two possible inferences. You are required to identify the answer choice that applies the question number 56 to 60. Assume the statements to be correct even if they may vary with the facts भनेर भनिरहेको छ। अब एबिसिडीमा only inference 1 follow, only inference 2 follow, both inference 1 and 2 follow यो छ। यो चाहिँ 56 57 को लागि हुन जान्छ। अब हेर्नुहोस्, all horses are donkeys, all donkeys are monkeys. अब यहाँ के भनौँ, यहाँ 1 र 2 स्टेटमेन्ट दिएको छ हो। अब यो 1 र 2 स्टेटमेन्टमा ए अप्सन चुज गर्नु भने 1 मात्रै ठिक छ भन्ने बुझिन्छ, बी चुज गर्नु भने 2 मात्रै ठिक छ भन्ने बुझिन्छ, सी चुज गर्नु भने दुवै ठिक छ र डी चुज गर्नु भने कुनै पनि ठिक छैन। अब यसको भेन डायग्राम बनाएर गर्ने ट्राई गर्ने। अल हर्सेस are monkey भनेको यो हर्स भयो, यो मङ्की भयो, यो मङ्की भयो, यो भित्रको हर्स भयो, अल हर्सेस are monkeys र all monkeys are horses, all monkeys are horses, all horses are monkeys भनेर भनिरहेको छ। अब यस्तो हुन सक्छ त कि त यस्तो हुनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो पुरै हर्स पनि हो, यो पुरै मङ्की पनि हो, एउटा मात्रै सेट बन्ने भयो हो। ए सरी, मैले त अप्सनको पो बनाएको छु, sorry. All horses are donkeys, sorry है, मैले माथिको बनाउनु पर्ने। अल हर्सेस are donkeys, यो हर्सेस भयो, यो डङ्की भयो। अल डङ्किज are monkeys. अब मानौ यो के भयो त, अल डङ्किज are monkeys भनेको बाहिरको के भयो, मङ्किज भयो। अब पहिलोले के भनिरहेछ, अल हर्सेस are monkey हो, त्यो त हो, किनभने यो हर्सेसहरू मङ्कीको सेटभित्र छ भने चाहिँ त यिनीहरू सबै मङ्की भयो। र अल मङ्किज are horses, यो 2 नम्बरको त ठिक भएन नि त, होइन? 2 नम्बरको ठिक भयो त, फर्स्ट स्टेटमेन्ट मात्रै ठिक भयो नि त, अल हर्सेस are monkey भन्ने मात्रै स्टेटमेन्ट ठिक भयो। यसरी भेन डायग्राम बनाएर हेर्नु पर्यो क्या। भनेपछि अल हर्सेस are monkey त ठिक हो, किनभने मङ्कीको सेटभित्र हर्सेसहरू छन्, तर अल मङ्किज are horses ठिक भएन भनेपछि 1 मात्रै ठिक छ, त्यही भएर ए नम्बर ठिक हुन जान्छ। अन्ली इन्फरेन्स 1 फलो भन्न खोजेको कुन चाहिँ ठिक छ त यहाँबाट भन्न खोजेको मात्रै हो है, त्यसरी बुझ्दा हुन्छ कुन चाहिँ यहाँबाट ठिक छ भनेर सोध्न मात्रै खोजेको हो। जस्तै 2 नम्बरमा हेर्नु, no flower is plant, no plant is tree, so no trees is flower, no flower is trees. ABCD कुन चाहिँ मिल्छ, ट्राई गरौँ। ल हेर्नुहोस् है त, no flower is a plant. अब यो फ्लावर यो प्लान्ट, यो फ्लावर यो plant, no plant is a tree भनेपछि यो ट्री हुन्छ यसरी। तर हेर्नुहोस् है त, यो यस्तो पनि हुन सक्छ नि त, हामीले रिलेसन दिएको छैन तर फ्लावर र ट्रीको त यस्तो रिलेसन आउन सक्छ कि सक्दैन? No flower is a plant, no plant is a tree, तर फ्लावर ट्री प्लान्ट, फ्लावर र ट्रीको त यस्तो रिलेसन पनि हुन सक्छ नि त। अब नो ट्री is flower भनिरहेको छ, यो हुन्छ त? हेर्नुहोस् त, यहाँ माथि यस्तो छ, no tree is flower, no tree is flower, तर यहाँनिर हुन सक्छ, यहाँनिर हुन सक्दैन। किन यो पनि बन्यो त भन्दाखेरि हामीलाई स्टेटमेन्टले त भनेको छैन नि त फ्लावर र ट्रीको के रिलेसन छ भनेर। छैन भने यो रिलेसन पनि हुन सक्छ है, यो रिलेसन पनि हुन सक्छ है, यो पनि सोच्नुपर्छ भनेर हामीले सोच्नुपर्छ यसमा। ठिक छ, माथिको रिलेसन छ, हामीले क्वेसनले फ्लावर र ट्रीको केही रिलेसन भनेको छैन भने तपाईँहरूले आफैले सोचेर चाहिँ यस्तो रिलेसन आउन सक्छ भनेर बुझ्नु पर्यो। भने चाहिँ 1 नम्बर त गल्ती भयो, किन नो ट्री is flower भनिरहेछ, माथिकोमा त नो ट्री is flower, तर तलकोमा सम ट्रिज are flowers भन्ने, नो फ्लावर is tree भनेपछि दुवै गल्ती भयो कि भएन? नो फ्लावर is tree भनिरहेको छ भनेपछि यसको डी नम्बर चाहिँ हुन जान्छ। कुरा बुझियो? कुरा बुझियो? सबै त्यसको रिलेसनहरू हेर्नुपर्छ है, त्यसको सबै रिलेसनहरू के के हुन्छ, कसरी निक्लिन्छ, किन निक्लिन्छ भन्ने सबै कुराहरू बुझ्नुपर्छ। ठिक छ, कुरा बुझियो? जस्तै यो ट्राई गरौँ त, Every ink is red, rose is red. अब के हुन्छ? Every ink is red, rose is red भनेर भनिरहेको छ। एभ्री इङ्क is red भनेको कस्तो हुन्छ? यो एभ्री इङ्क भयो, यो रेड भयो हैन, यो रेड भयो, एभ्री इङ्क, अनि यहाँनिर भित्र के हुन जान्छ? इङ्क हुन जान्छ। यहाँनिर के आउन गयो? इङ्क आउन गयो। एभ्री इङ्क is red हो, तर सबै रेड इङ्क हुँदैन। रोज is red भनिरहेको छ। अब यहाँनिर रोज तपाईँहरूको यहाँनिर पनि पर्न सक्छ रोज है, अथवा यहाँनिर रिलेसन बनाएर यसरी पनि आउन सक्छ, यस्तो खालको रोज पनि आउन सक्छ। रोज यहाँ इङ्क र सरी रेड इङ्क र यहाँ रोज यसरी पनि आउन सक्छ। अब रोज is ink भनिरहेछ, यो त हुन्छ भन्ने छैन, यो हुन्छ भन्ने छ त छैन नि त। रोज is ink भन्ने हुन्छ र इङ्क is रोज यो पनि हुँदैन के। रोज is ink र इङ्क is रोज हुनुपर्छ त, भन्नुहोस् त ल। यस्तो हुनुपर्ने हो कि होइन? एभ्री इङ्क is red र रोज र इङ्कको रिलेसन पनि हुन सक्छ अथवा नहुन सक्छ। भनेपछि यसमा पनि तपाईँहरूको के हुने भयो त? Neither inference 1 nor inference 2 follows भनेपछि डी नम्बर नै तपाईँहरूको हुने भयो। जस्तै यसमा हेरौँ, no drug is a tonic, some tonics are beneficial भनेर भनिरहेछ। No drug is a tonic, some tonics are beneficial भनेर भनिरहेको छ। अब no drug is a tonic, यहाँ हेर्नुहोस् है त, यो ड्रग भयो, यो टोनिक भयो, डिआरयुजी ड्रग, टिओएनआइसी टोनिक, र सम टोनिक्स are beneficial, यो तपाईँहरूको बेनिफिसियल हुन जान्छ। तर हामीलाई बेनिफिसियल र ड्रगको त केही रिलेसन छैन भन्छ, यस्तो पनि त हुन सक्छ नि होइन र? यस्तो पनि हुन सक्छ बेनिफिसियल, सम ड्रग्स बेनिफिसियल पनि हुन सक्छ, तर बुझ्नु पर्यो रिजल्ट भनेको यो दुइटैबाट नो ड्रग is beneficial भनेर भनिरहेको छ, तर त्यस्तो त हुँदैन। सम ड्रग्स are beneficial त्यो पनि हुँदैन, किनभने दुइटैमा हुनु पर्यो क्या, दुइटैमा मिल्नु पर्यो। जस्तै यसले भनेको भए चाहिँ नो टोनिक is drug भनेर भनेको भए चाहिँ ओके यो ठिक हुन्थ्यो, तर दुवै ठिक छैन यहाँ, त्यही भएर यसमा पनि डी नम्बर नै हुन जान्छ, यसमा पनि डी नम्बर नै हुन जानुपर्छ है त। अब जाउँ odd one out. Monitor, printer, jeep driver र स्टेरिङ, कुन चाहिँ अड वान आउट हुन्छ? मोनिटर, प्रिन्टर, जिप ड्राइभर र स्टेरिङ। Very good, steering अरू सबै कम्प्युटरको पार्ट हो, स्टेरिङ भनेको गाडीको पार्ट हो। अर्कोमा आन्ट, मदर, ब्रदर, सिस्टर कुन हुन जान्छ? आन्ट, मदर, ब्रदर, सिस्टर कुन हुन जान्छ? भेरी गुड, आन्टी हुन जान्छ, किनभने आन्टी भनेको तपाईहरुको कतातिर त आमापट्टिकोतिर पर्न गयो। तपाईहरुको मदर, ब्रदर, सिस्टर भनेको त के हो त, एकदम क्लोज रिलेसन हो आन्टी भन्दा। त्यसै गरी पियानो, गिटार, ब्यान्जो र हार्मोनियम। पियानो, गिटार, ब्यान्जो र हार्मोनियम। ब्यान्जो हो र? ब्यान्जो चाहिँ हो र? ब्यान्जोमा पनि कर्डहरू हुन्छ, त्यो गिटार जस्तै हुन्छ, ब्यान्जो पनि स्ट्रिङ हुन्छ, गिटारमा पनि स्ट्रिङ हुन्छ। अब पियानो र हार्मोनियम, हार्मोनियम किन र पियानो किन होइन भन्नुहोस् त? यहाँनिर तपाईहरुको गिटार चाहिँ अड वान आउट हुन जान्छ। किन भन्दाखेरि गिटारमा जेनरली 6वटा स्ट्रिङ हुन्छ, ब्यान्जोमा 4-5वटा स्ट्रिङ हुन्छ, पियानोमा र हार्मोनियममा स्ट्रिङै हुँदैन। गिटारलाई चाहिँ गिटार र ब्यान्जोमा दुइटैले स्ट्रिङ प्लग गरिन्छ। गिटार भनेको रक पप कन्ट्रीहरूमा, पियानो हार्मोनियम क्लासिकल कन्ट्रीहरूमा, ब्यान्जो भनेको फल्क ब्लू ग्रास म्युजिकहरूमा जेनरली हुन्छ। अथवा यसलाई चाहिँ गिटार भनेको चाहिँ यसलाई के भनिन्छ, Ring operated musical instrument भनेर भनिन्छ। रिङ अपरेटेड म्युजिकल इन्स्ट्रुमेन्ट भनेर भनिन्छ है यसलाई, ठिक छ। त्यो गोलो हुन्छ नि त्यो भाग हो, त्यसलाई चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट, त्यो रिङ अपरेटेड म्युजिकल इन्स्ट्रुमेन्ट भनेर भनिन्छ। अरू चाहिँ रिङ अपरेटेड हुँदैन। यो गिटार चाहिँ तपाईँहरूको के हुन जान्छ, रिङ अपरेटेड म्युजिकल इन्स्ट्रुमेन्ट भनेको बिचमा खाल्डो हुन्छ क्या, त्यो बिचको जुन खाल्डो हुन्छ त्यो हो। अरू चाहिँ रिङ अपरेटेड हुँदैन, अरूमा त्यसरी भित्र खाल्डो होला तर त्यहाँ बाहिर खाल्डो हुँदैन है त। ट्रेन, ट्रक, कार र कार्ट कुन हुन्छ? ट्रेन, ट्रक, कार र कार्ट। भेरी गुड, गोरुगाडा। ट्रेन, ट्रक र कार भनेको चाहिँ डिजेल पेट्रोलहरूले डिजेलले चल्छ, कार चाहिँ भनेको गोरुले चल्छ। नाइलोन, फर, वुल र कटन। नाइलोन, फर, वुल र कटन। फर हो, किन फर? फर किन? यहाँनिर तपाईँहरूको नाइलोन होइन र? फर भनेको एनिमलको स्किन हो। फर भनेको एनिमलको स्किन हो कि एनिमल्सको चाहिँ त्यो रोम हो फर भनेको। नाइलन भनेको आर्टिफिसियली प्रड्युस गर्ने होइन र नाइलनको साडी, फर, वुल र कटन भनेको नेचुरल्ली आउँछ। फर भनेको जनावर, वुल भनेको पनि जनावरबाट आउँछ, कटन भनेको प्लान्ट्सबाट आयो।
तर नाइलोन भनेको आर्टिफिसियली प्रड्युस भएको होइन र कि के हो? कृतज्ञ भाइ के हो? ओके, अब यहाँ हेर्नुहोस्, रनको वाक भए जस्तै साउटको के हुन्छ? रनको वाक भए जस्तै साउटको के हुन्छ? कहाँ क्राई हुन्छ? Very good. रनको वाक भनेको एकदम छिटो गर्ने काम एकदम बिस्तारै गरौँ। साउट भनेको चिच्याउनु, भनेपछि यसको सानो काम भनेको के हो त? खुसु खुसु गर्नु हो कि होइन? विस्पर हो। विस्परले के बुझाउँछ? एकदम स्लोली बोल्नु है, सानो। कास्टको क्लास हुन्छ भने अपोइन्टेडको के हुन्छ? कास्टको क्लास हुन्छ भने अपोइन्टमेन्टको के हुन्छ? ल भन्नुहोस्। जुन कास्ट सिस्टम आयो त्यसको आउटकम भनेको के भयो त? कास्ट सिस्टमको आउटकम भनेको क्लासमा मान्छेलाई डिभाइड गरिदियो अथवा क्लासमा मान्छेलाई लग्यो हो। कास्ट सिस्टमले के गर्यो? मान्छेको आउटकम क्लास भयो। अपोइन्टेडको स्टेटमेन्ट आउटकम के हुन्छ? अपोइन्टेडको स्टेटमेन्ट के हुन जान्छ अथवा के भन्छ आउटकम भनौँ अथवा आउटपुट भनेको के हो? कास्टले मान्छेलाई क्लासमा डिभाइड गर्यो, आउटकम भयो। कास्टको आउटकम क्लास भनेपछि अपोइन्टेडको आउटकम के हुन जान्छ? इम्प्लोइमेन्ट हुन्छ कि हुँदैन? अपोइन्टेडको आउटकम के हुन्छ? इम्प्लोइमेन्ट हुन्छ हो। ल, डुको अन्डु हुन्छ भने रिजनको के हुन्छ? यो त सजिलो छ। डुको अन्डु भनेको गरेकोलाई नगरेको भने जस्तै रिजनको के हुन जान्छ? रिजनको इग्नोरेन्स हुन जान्छ। रिजनको के हुन जान्छ? इग्नोरेन्स हुन जान्छ है त। रिजनको इग्नोरेन्स हुन्छ। फल्टीको युजलेस भने जस्तै स्लोको के हुन्छ? फल्टीको युजलेस भने जस्तै स्लोको के हुन्छ? अब यहाँ चाहिँ एक तरिकाले सिनोनिम दिए जस्तो भयो। फल्टीको सिनोनिम युजलेस भने जस्तै स्लोको सिनोनिम के हुन्छ? फल्टीको सिनोनिम युजलेस भए जस्तै स्लोको सिनोनिम ए सरी स्लोको के हुने भयो? फास्ट हुने, ए फास्ट अरे मोरोनिक हुने भयो, किनभने सिनोनिम दिइरहेको छ। अब यहाँ फाउन्डेसनको स्ट्रक्चर भने जस्तै सिलिन्डरको के हुन्छ? ट्रान्सपोर्ट हुन्छ। फाउन्डेसनले स्ट्रक्चर दिन्छ भनेपछि सिलिन्डर भनेको के भयो त?
फाउन्डेसनको काम भनेको स्ट्रक्चर दिने हो भने सिलिन्डर भनेको के हुन्छ त? किन ट्रान्सपोर्ट हुन्छ विनोद? विनोद, आदित्य, अजय, किन सी भयो एन्सर? किन बी नम्बर, किन सी नम्बर? खोइ त लजिक भनौँ न, के छ त? क्लास भइरहेको छ, तपाईँहरूले भन्न सक्नुहुन्छ आफ्नो लजिकहरू, के कस्तो कुरा छ भन्ने कुराहरू भन्न सकिन्छ। फाउन्डेसनले स्ट्रक्चर दिन्छ अथवा स्ट्रक्चरको एउटा पार्ट भनेको फाउन्डेसन हो भनेपछि इन्स्ट्रुमेन्टको एउटा पार्ट भनेको के हो? सिलिन्डर हो। स्ट्रक्चरको एउटा पार्ट भनेको फाउन्डेसन हो भने चाहिँ इन्स्ट्रुमेन्टको एउटा पार्ट सिलिन्डर भनेको इन्स्ट्रुमेन्ट टु कुक हो। कस्तो इन्स्ट्रुमेन्ट हो यो कुक गर्ने? मेजरिङ सिलिन्डर इन्स्ट्रुमेन्ट हो क्या, एउटा मेजरिङ इन्स्ट्रुमेन्ट हो भनेर यसलाई बुझ्न सकिन्छ है त। इन्स्ट्रुमेन्ट हो जसले मेजर गर्छ हो, त्यस्तो कुरा। अब यहाँ हेरौँ, यहाँ प्रब्लम फिगर, यहाँ एन्सर फिगर दिएको छ। अब यसले के सोध्यो? एबिसी आयो, अब डीमा के आउँछ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, सिरिज जस्तो के, यसमा कुन आउँछ? भेरी गुड। हेर्नुहोस् त, यहाँनिर चारवटा लाइन आएको छ है, यहाँ चारवटा लाइन आएको छ। यो चारवटा लाइन मिलेर एदेखि बीमा जाँदा एउटा स्क्वायर बन्यो। यहाँ छवटा लाइन आएको छ, छवटा लाइनबाट त एउटा सिक्स साइडेड फिगर बन्नुपर्छ भने चाहिँ 1 नम्बरको फिगर बन्छ, सिक्स साइडेड, ए नम्बर मिल्न जान्छ हो। सिक्स साइडेड फिगर बन्नु पर्यो, त्यही भएर ए नम्बर तपाईँहरूको मिल्न गयो। क्लियर छ है? जस्तै यो टूमा हेरौँ, यो टूमा कुन मिल्छ? एकदमै सजिलो क्वेसन।
अब हेर्नुहोस्, यहाँ एउटा लाइन आयो, यहाँ दुईवटा लाइन आयो, यहाँ तिनवटा लाइन आयो। अब कतिवटा लाइन आउँछ? चारवटा लाइन आउँछ। भनेपछि डी नम्बर मिल्छ कि मिल्दैन? हो, डी नम्बर तपाईँहरूको यहाँनिर सही उत्तर हुन जान्छ। ठिक छ, डी नम्बर तपाईँहरूको यहाँनिर के हुन जान्छ? सही उत्तर हुन जान्छ। नेक्स्टमा जाउँ। अब यसमा के हुन्छ होला? यो यता फर्केको छ, त्यसपछि यता फर्क्यो भनेको 90 डिग्री फर्क्यो, त्यसपछि फेरि यतापट्टि 90 डिग्री फर्क्यो। अब यतापट्टि 90 डिग्री फर्किन्छ कि फर्किँदैन? फर्किन्छ। भनेपछि डी नम्बर एन्सर हुन्छ कि हुँदैन? 90 डिग्री फर्किन्छ भनेपछि डी नम्बर एन्सर हुन्छ कि हुँदैन? ओके, अब यसमा के हुन्छ होला? यसमा के हुन्छ होला? अब यो भनेको 26 हो, जेड भनेको 26 हो, यक्स भनेको 24, बी भनेको 20। यसको पोजिसन है, यसको पोजिसन जेड भनेको अब लास्ट लेटर हो नि त, लास्ट लेटर भनेको 26, यक्स भनेको 24। अब 20th letter आउँछ कि आउँदैन? 20th letter भनेको कुन हुन जान्छ? टी भनेपछि 3 तपाईँहरूको सही एन्सर हुन जान्छ है, 3 तपाईँहरूको राइट एन्सर हुन्छ। यसरी गर्न सकिन्छ। त्यसै गरी यसमा हेरौँ, यो पनि अत्यन्तै सजिलो छ। के हुन्छ होला यसको? एक, दुई, यहाँ तिनवटा लाइन, अब कतिवटा आउँछ? चारवटा लाइन आउँछ। भनेपछि सी नम्बर तपाईँहरूको राइट एन्सर हुन्छ। Very good. ल, यसरी हाम्रो सबै क्वेसन्सहरू सकिन गएको छ है, सबै क्वेसन्सहरू सेटको क्वेसन्सहरू सकिन गएको छ। अब तपाईँहरूको काम होमवर्क के थियो तपाईँहरूको? मैले तपाईँहरूलाई एउटा होमवर्क दिएको थिएँ। होमवर्क के थियो? 2014 को होइन त, 2014 को।